सुरु भएपछि अरूले पनि यो चाहिँ सुरुवात गर्नेछ र त्यो सिलसिलामा हामीले अघि मैले भने तालिम पनि हामीले दिइसकेका छौँ। 15 जना नगर आज छुट्टै बस्नु भएको छ, क्यारे नगर वातावरण प्रहरीहरू चाहिँ छुट्टै राखेका छौँ। नगर प्रहरी अन्तर्गतकै सेल हुने हो, छुट्टै फेरि वातावरण प्रहरी भनेर छुट्टै राखिने भने नगर प्रहरीकै जस्तो उता चाहिँ जनपद र ट्राफिक भने जस्तै त्यही भित्र चाहिँ वातावरण प्रहरी रहने हो। र यसको अहिले हामीले दुईवटा भ्यान किनेको, यसका टेक्निकल कुरामा म धेरै गइनँ। 14 सिटको चाहिँ यो छ र 38,80,000 रुपियाँ यसको लागत छ भ्याट बाहेकको दुईवटा गाडीको। त्यही अनुसार एउटा गाडीको 38,80,000का दरले छ। हामीले अस्ति अघि मैले भनिसकेँ तालिम 5 दिनको तालिम दिइसकेका छौँ। अब काम गर्दै जाँदा थप तालिम आवश्यक पऱ्यो भने फेरि कन्टिन्यू हुने नै छ। यति कुरा राख्दै अब यो उद्घाटन सत्रमा आफ्नो मन्तव्य राखिदिनु भन्न म श्रद्धेय नगर प्रमुख ज्यूमा विनम्र अनुरोध गर्दछु।
Very good morning. Lalitpur महानगरपालिका नयाँ नौलो काम गर्न रुचाउँछ र यो भन्दै गर्दा हामीले यो वातावरण प्रहरीको जुन एउटा कन्सेप्ट हामीले ल्यायौँ त्यसको बारेमा त हाम्रो देव सरले अलि विस्तारमा भनिसक्नुभयो। त्यसलाई चाहिँ कामयाब गर्नको निमित्त, त्यसलाई चाहिँ मूर्त रूप दिनको निमित्त हामीले यो दुईटा वातावरण प्रहरी भ्यानको व्यवस्थापन गरेका छौँ। र यो वातावरण प्रहरीको जुन भ्यान आउनुभन्दा अगाडि हामीले यसको आवश्यकतामा चाहिँ हामीलाई चाहिँ धेरै छिटोभन्दा छिटो ल्याएर चाहिँ यसको आवश्यकतालाई चाहिँ महसुस गर्न सकुन् भन्ने हिसाब किताबले चाहिँ हामी लाग्यौँ। यो भन्दै गर्दा मैले तपाईँलाई चाहिँ एउटा दुईटा इन्स्ट्यान्सेसहरू, घटना परिघटनाहरू म सुनाउन चाहन्छु कि महानगरपालिकाले जाउलाखेलको चिडियाघर अगाडि त्यहाँ चाहिँ राति अबेरसम्म पनि र दिउँसो ठुलो ठुलो स्वर निकालेर कन्सर्ट गर्थ्यो, साउन्ड पोल्युसन हुने गरिकन। त्यति मात्र पनि होइन कि लेट नाइट कन्सर्ट गर्दाखेरि त्यो चिडियाघरको बाघ भालु सुत्न सकेको थिएन। तसर्थ हामीले त्यसलाई चाहिँ हामी हटायौँ, एउटा सूचना जारी गऱ्यौँ र यहाँ चाहिँ कन्सर्ट गर्न पाइँदैन। कथम कदाचित गरेको अवस्थामा चाहिँ सानो भोल्युमको मात्रै, सानो इन्टेन्सिटीको भोइस अथवा आवाज मात्रै निस्किने गरिकन काम गर्नुपर्छ भनेर हामीले त्यो निषेधाज्ञा जारी गऱ्यौँ। र त्यहाँ चाहिँ रात्रिकालीन अवस्थामा त हामीले त्यो अनुमति नै दिएनौँ। एउटा काम त्यो पर्यो। अनि अर्को चाहिँ हामीले ललितपुर महानगरपालिकाको धेरै ठाउँमा पाटन दरबार क्षेत्र, यो पुलचोक, जाउलाखेल लगायतको क्षेत्रहरूमा चाहिँ हामीले नो स्मोकिङ जोन व्यवस्थापन गऱ्यौँ र त्यसको अनुगमन गर्नकै निमित्त पनि हामीलाई चाहिँ वातावरण प्रहरीको सख्त जरुरत थियो। तसर्थ अब भर्खर भनेको यी काम कुरोहरूमा चाहिँ हिजोको भन्दा पनि अलिक बढी नै रफ्तारमा यसको अनुगमन हुनेछ भन्ने कुरा मैले यहाँहरू समक्ष निवेदन गरेँ। अर्को एउटा कुरा के त भन्दाखेरि ललितपुर महानगरपालिका म्यान मेड हरियाली भन्न म रुचाउँछु। किन भन्दाखेरि यहाँ चाहिँ हाम्रो प्रकृतिको रुख बिरुवाहरू थोरै छन्। हामी मेयर भइसकेपछि, म मेयर भइसकेपछि, हाम्रो साथीहरू वडा अध्यक्ष भइसकेपछि आजभन्दा 8-8.5 वर्ष अगाडिदेखि हामीले जुन रफ्तारमा वृक्षारोपण गरेका थियौँ ती वृक्षहरू अहिले आएर हलक्क बढ्यो। त्यो बढ्दै गर्दा त्यसमा चाहिँ हामीले रेखदेख गर्न नसकेको अवस्था भइदिएको भए पक्कै पनि त्यो बढ्दैन थियो, त्यत्रो राम्रोसँग हरियाली प्रवर्तन हुँदैन थियो। तर हामीले यसको निमित्त गर्नुपर्ने पूर्वाधारको सबै व्यवस्थापन गऱ्यौँ। हामीले चाहिँ बाटोको छेउमा रहेको रुख बिरुवाहरूलाई चाहिँ नुहाइदिने प्राविधिक व्यवस्थापन पनि हामीले गऱ्यौँ। सडक सफा गर्नको निमित्त वाटर क्याननको व्यवस्थापन हामीले गऱ्यौँ। लगायतको काम कुरो गरिसकेपछिको अवस्थामा ललितपुर महानगर क्षेत्रमा हरियाली प्रवर्धन राम्रोसँग हुन गयो। सम्भवतः यो मुलुकभित्र मान्छेले हरियाली बनाएकोमा चाहिँ सबैभन्दा अग्रस्थान ललितपुर महानगरपालिकै पर्छ। भ्यान चाहिँ हामीले चक्रपथ एरियाभन्दा बाहिर दुवैको नम्बर 1131 नै हुन्छ। कथम कदाचित भित्र अथवा बाहिर कुनै पनि किसिमको रिपोर्टिङ गर्नु पर्यो, कुनै पनि किसिमको कारवाहीको निमित्त चाहिँ फोन गर्नु पर्यो भने 1131मा फोन गर्नासाथ चक्रपथभन्दा बाहिरको चाहिँ चक्रपथभन्दा बाहिरको भ्यानले चाहिँ गएर एक्सनमा गइहाल्छ। भित्रकोले चाहिँ भित्र बसेर चाहिँ उसले चाहिँ तुरन्त तुरन्त एक्सनमा उत्रिहाल्छ। हाम्रो अपेक्षा के त भन्दाखेरि खबर पाएको 4 मिनटभित्रमा हामी चाहिँ तत्तत् स्थानमा पुगेर हामी सेवा प्रवाह गर्नेछौँ भन्ने कुरा नै हो। तसर्थ यो क्षेत्रमा चाहिँ अब आशा गरौँ हामीले धेरै राम्रोसँग कार्य सम्पादन गर्न सक्नेछौँ र यसमा चाहिँ हामी सबैको सहयोग अति आवश्यक छ र सबैको सहयोग चाहिँ यसमा प्राप्त हुने नै छ। तर यो विषयमा चाहिँ यो अघि हाम्रो देव सरले भने जस्तै यसमा चाहिँ पूर्ण विराम भनेको कहिले पनि लाग्दैन। हाम्रो एउटा भनाइ छ कि चोरभन्दा पुलिस एक पाइला अगाडि हुन्छ। हामीले जस्तोसुकै व्यवस्थापन गरे पनि भरे भोलि नयाँ नौलो किसिमको समस्याहरू निस्किन सक्छ।
कथम कदाचित गरेको अवस्थामा चाहिँ सानो भोल्युमको मात्रै सानो इन्टेन्सिटीको भोइस अथवा आवाज मात्रै।
म्यानेजमेन्ट भनेर हामीले पुल्चोक दमकल क्षेत्रलाई चाहिँ हामीले राखेका छौँ। यो पनि मतलब काम सिद्ध्यापछि त्यहीँ बस्छ र त्यतैबाट यसको चाहिँ मोनिटरिङ पनि हुन्छ र त्यतैबाट चाहिँ यसको अपरेसन पनि हुन्छ। जसले गर्दाखेरि अब आजदेखि एउटा थप कार्य चाहिँ त्यस क्षेत्रबाट हुन जाँदैछ, त्यो भनेको चाहिँ वातावरण प्रहरी हो। तसर्थ यो सबै काम हामीले एउटै छानामुनिबाट गर्नको निमित्त जुन हामीले पुल्चोकको जुद्ध बारुण यन्त्रलाई चाहिँ केन्द्रीकृत गरेर राखेका छौँ, त्यसबाट चाहिँ यो सबै कामहरू एकदमै राम्रोसँग हुन जानेछ भन्ने चाहिँ हाम्रो अपेक्षा रह्यो।
त्यही ठाउँमा पाटन दरबार क्षेत्र, यो पुलचोक।
र यसमा चाहिँ यहाँहरूको तर्फबाट रचनात्मक सुझावको निमित्त पनि हामी अपेक्षा राख्छौँ। र यति भन्दै आजको यस कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थिति भयो, यसको लागि चाहिँ यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। ललितपुर महानगरपालिकाले चाहिँ यस्तो किसिमको नयाँ नौलो काम हामी गर्न रुचाउँछौँ। यो भन्दै गर्दा यहाँहरूले हामीले गरेको काम कुरोमा यो महानगरभित्र जे जति हामीले काम शुभारम्भ गऱ्यौँ, तर त्यसलाई चाहिँ हामीले त्यो काम चाहिँ एकदम बिचमा लथालिङ्ग हुने गरिकन चाहिँ छोडेको छैन।
साथीहरू र उपस्थित सम्पूर्ण पत्रकार साथीहरू र उपस्थित सबैमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट वन तथा वातावरण
गर्नकै निमित्त पनि हामीलाई चाहिँ वातावरणको कति जरुरत थियो।
र धन्यवाद हाम्रो देव सरलाई पनि।
तसर्थ अब भर्खर भनेका भनेपछि काम कुरोहरूमा चाहिँ हिजोको भन्दा पनि अलिक बढी नै रफ्तारमा यसको अनुगमन।
अनि आज अरूभन्दा पनि सबै कुरा त आइसकेकै छ। सबभन्दा पहिला यो अहिलेसम्म ललितपुर महानगरपालिका इन्भाइरोमेन्टमा सम्पूर्ण फर्स्ट भइरहेको कुरा मेयर साहब र देव सरले भनिसक्नुभयो। त्यसलाई अझ दुरुस्त र अझ एकदम सम्पूर्ण ललितपुर महानगरपालिकाको नाउँ उच्च राख्न सफल होस् भन्नको लागि म सीताराम हाच्यु लगायत सम्पूर्णमा बधाई शुभकामना दिन चाहन्छु।